पछिल्लो समय काठमाडौं उपत्यकाको वायु प्रदूषण बढ्दै गएको छ। आकाश धुलो र धुवाँले सहर ढाकिएको जस्तो देखिएको छ। बढ्दो सवारी साधनको चाप, निर्माण कार्यबाट उड्ने धुलो र औद्योगिक गतिविधि, सुक्खायाम जस्ता विविध कारण प्रदूषण बढ्दै गएको तथ्याङ्कले देखाउँछ। काठमाडौँका धेरै स्थानीय बासिन्दाको प्रदूषणका कारण दैनिक जीवन प्रभावित हुँदै गएको छ। बढ्दो वायु प्रदूषणका कारण हावा अस्वस्थकर बन्दै गएको छ भने बिरामीको संख्या पनि बढ्दै गएको देखिन्छ। लामो समयदेखि वर्षा हुन नसकेका कारण उपत्यकाको वायु प्रदूषण बढ्दै गएकाले आँखा पोल्ने र घाँटी दुख्ने समस्या बढ्न थालेको छ। वायु प्रदूषणको अवस्था बुझ्नका लागि वायु गुणस्तर सूचकाङ्कलाई आधार मानिन्छ, जस अन्तर्गत 0 देखि 50 सम्मको स्कोर हुनुलाई सामान्य वा राम्रो मानिन्छ। यस्तै 51 देखि 100 सम्मलाई मध्यम र 101 देखि 150 सम्मको स्कोर भएमा संवेदनशील समूहका लागि अस्वस्थकर मानिन्छ। जब यो सूचकाङ्क 151 देखि 200 सम्मको बीचमा पुग्छ तब यसलाई सबै मानिसहरूका लागि अस्वस्थकर मानिन्छ भने 201 देखि 300 सम्म पुग्नुलाई अति अस्वस्थकर र 300 भन्दा माथि पुग्नुलाई मानव स्वास्थ्यका लागि घातक वा हानिकारक मानिन्छ। वायु गुणस्तर मापन गर्ने विश्वव्यापी सूचकाङ्कका अनुसार काठमाडौँको स्कोर 150 देखि 165 को हाराहारीमा पुगेको छ, जसलाई स्वास्थ्यका लागि अस्वस्थ श्रेणीमा राखिन्छ। विश्वका प्रमुख प्रदूषित सहरहरूको सूचीमा काठमाडौँ पटक पटक पहिलो स्थानमा आउने गरेको छ। हाल काठमाडौँमा वायु प्रदूषणको मात्रा PM2.5 को मात्रा 117 पुगेको छ, जुन विश्व स्वास्थ्य संगठनको मापदण्ड भन्दा करिब 23.4 गुणा बढी हो। यस्तो अस्वस्थकर हावाका कारण बिहान घरबाट बाहिर निस्कदा आँखा पोल्ने र घाँटी दुख्ने जस्ता समस्याहरू बढ्न थालेका छन्। लामो समयदेखि वर्षा नहुँदा प्रदूषणका कणहरू हावामै तैरिएर रहने हुनाले जनस्वास्थ्यमा यसको गम्भीर असर परिरहेको छ। धुवाँ धुलो, बढ्दो सवारी साधन, फोहोर जलाउने लगायत विभिन्न कारणले वायु प्रदूषण बढ्दै गएको जनस्वास्थ्य विज्ञ डाक्टर किरणराज पाण्डेले बताउनु भएको छ। उहाँले नेपालमा प्रत्येक वर्ष करिब 2 लाख मृत्यु हुने मध्ये करिब 20% अर्थात् 42,000 को मृत्यु वायु प्रदूषणकै कारण हुने जानकारी दिनुभएको छ। वायु प्रदूषणले ज्यान मात्र लिने नभई मानव स्वास्थ्यमा पनि प्रतिकूल असर पार्ने उहाँको धारणा रहेको छ।
एम्बिएन्ट एयरमा हुने पल्युसन भनेर भन्छौँ होइन, धुलो धुवाँ। हाम्रो कन्स्ट्रक्सन भइरहेको हुन्छ, सम्पूर्ण सहरको सबै भूभाग पिच पनि भइसकेको छैन, विभिन्न ठाउँबाट धुलो उड्छ अनि बाहिरबाट आउने गाडीहरूले आफूसँग लिएर आउने धुलो धुवाँको कारणले गर्दाखेरि पनि त्यो एउटा प्रमुख प्रदूषणको, वायु प्रदूषणको अर्को एउटा महत्त्वपूर्ण कारण हो। तेस्रो अर्को एउटा महत्त्वपूर्ण कारण चाहिँ हामी कहाँ अझै पनि काठमाडौँ उपत्यकामै पनि बाहिर फोहोरलाई जलाउने परिपाटी अझै पनि देखिन्छ। जाडोमा कतिपयले चिसो भएको कारणले गर्दाखेरि जलाउने, कोही कोहीले फोहोरलाई डिस्पोज गर्ने सजिलो उपायको रूपमा हामी कहाँ जलाउने त्यो पनि अझै बाँकी नै छ। वास्तवमा हामीले धेरै हेक्का नपुर्याएको तर वायु प्रदूषणमा सब्सट्यान्सियल कन्ट्रिब्युसन गरिरहेको फोहोर जलाउने परिपाटी पनि एउटा हो। त्यसको बाहेक अरू यहाँ भएका अहिले त अलिकति कम भएको छ, तर इटाभट्टा लगायत केही फ्याक्ट्रीहरू लगायत यी पनि वायु प्रदूषणको एउटा महत्त्वपूर्ण स्रोत हुन्। नेपालमा प्रति वर्ष कुल गरेर लगभग 2 लाख जति मान्छेहरूको मृत्यु हुन्छ। यसमध्येमा 42,000 जति मान्छेहरू वायु प्रदूषणको कारणले भन्नाले लगभग लगभग नेपालमा सम्पूर्ण रूपमा मृत्यु हुने मान्छेहरूमा 20% चाहिँ वायु प्रदूषणको कारणले गर्दाखेरि, वायु प्रदूषणको केही न केही भूमिका छ ती मान्छेहरूको मृत्यु हुनमा।
जनस्वास्थ्य विज्ञ पाण्डेले वायु प्रदूषण कम गर्नका लागि फोहोर नफाल्ने, प्रदूषण बढाउने गतिविधि नगर्ने र व्यक्तिगत क्रियाकलापबाट हुने फोहोर न्यूनीकरण गर्न नागरिकहरूलाई आग्रह गर्नुभएको छ। बिहान 6 बजेदेखि 12 बजेसम्म अनावश्यक बाहिर ननिस्कन र मास्क प्रयोग गरेमा वातावरण प्रदूषणबाट बच्न सकिने र वायु प्रदूषणलाई न्यूनीकरण गर्नका लागि नागरिकले पनि जिम्मेवारी निर्वाह गर्नुपर्ने उहाँको धारणा रहेको छ।
नागरिकको रूपमा हुने भूमिकाहरू सामान्यतया प्रष्ट नै छन्। आफ्नो हिसाबले वायु प्रदूषण सकेसम्म कम गर्ने, घर छेउमा फोहोर छ भने नबाल्ने अथवा आफ्ना गाडीहरू प्रदूषित छन् भने तिनीहरूको मर्मत सम्भार गर्ने, लगायतका कुराहरू हुने भयो होइन। अथवा आफ्नो व्यक्तिगत क्रियाकलापले वायु प्रदूषणमा केही त्यस्तो हानि पुगिरहेको छ भने ती क्रियाकलापहरू नगर्ने भन्ने किसिमका भूमिका भए। अनि दोस्रो, आफै बच्न पनि अनावश्यक रूपमा विशेष गरी बिहानको समयमा बाहिर ननिस्किँदा राम्रो। दिउँसो यो जमिन तातेर या त यहाँको हावा नतात्ने बेलासम्म बिहान 6 बजेदेखि 12 बजेको समय काठमाडौँको भू अवस्थितिको कारणले यहाँको वायु प्रदूषण सबैभन्दा बेसी हुन्छ भन्ने गरिन्छ होइन। यो समयमा व्यक्तिगत स्वास्थ्यको सुरक्षाको लागि त्यति बेला बाहिर ननिस्केको अथवा कम निस्केकै राम्रो।
काठमाडौं उपत्यका चारैतिर पहाडले घेरिएको कचौरा आकारको भएकाले यहाँको प्रदूषित हावा सजिलै बाहिर जान पाउँदैन र उपत्यकाभित्रै थुनिने गर्दछ। नाङ्गो आँखाले देख्न नसकिने मसिना धुलाका कणहरू मानव शरीरमा सजिलै प्रवेश गर्ने भएकाले विशेष गरी बालबालिका, वृद्ध वृद्धा र श्वास प्रश्वास सम्बन्धी समस्या भएका व्यक्तिहरू उच्च जोखिममा रहेका छन्। वायु प्रदूषणबाट हुने स्वास्थ्य असरबाट बच्नका लागि महानगरले नागरिकलाई सम्भावित जोखिमबाट बच्न आग्रह समेत गरेको छ। यस विषम परिस्थितिमा प्रकृति र स्वास्थ्य दुवैलाई जोगाउनु हामी सबैको साझा जिम्मेवारी हो। वायु प्रदूषणलाई न्यूनीकरण गर्न सकेमा 3.4% औसत आयु बढाउन सकिन्छ। त्यसैले आफ्नो परिवार, समाज तथा देशलाई स्वस्थ र सुरक्षित गर्नका लागि वातावरणीय सुधारका कार्यमा हातेमालो गर्नु आजको अपरिहार्य आवश्यकता देखिएको छ।